13 लाल 3 पोइन्टको भयो लास्टमा वेट। यसको वेट चाहिँ त्यति यसरी हाल्नुपर्ने हुन्छ। ओइ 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 ओइ।
नसालु तिम्रो आँखैमा।
सो हेलो नमस्ते everyone, welcome back to my channel. आज चाहिँ म के को भिडियो लिएर आएको छु भन्दाखेरि, अनि आज चाहिँ एउटा तिलहरी अर्डर आएको छ होइन। अनि यसलाई चाहिँ अब बनाएर बुझाउनु पर्ने हुन्छ। मैले चाहिँ अहिले खालेर चाहिँ भ्याएँ यो होइन, खालेर चाहिँ भ्याएँ। यसलाई अब धुप भरेर बुट्टा हाल्न बाँकी नै छ। यस्तो भयो अहिले चाहिँ मात्र 13 लाल समथिङ त्यस्तैमा चाहिँ तयार गर्नु पऱ्यो होइन। अहिले चाहिँ अहिले कति, अहिले नै अहिले त कम छ, ठिकै कम छ अहिले चाहिँ। अब कति हुन्छ हेर्दै जाउँ, गर्दै जाउँ होइन। यसमा राखेर धुप पकाउनु पर्ने हुन्छ। सरी, धुपको हालत चाहिँ यस्तो भएको छ हेर्नु न, कति भइसक्यो नि त काम नभएको, काम नभएको कति भइसक्यो, बिग्रिसक्यो होला। अब त्यो मिलाउनु पर्छ, गाह्रो छ हौ, गाह्रो छ। यो चाहिँ अब सबै पग्लिन्छ कि, यस्तो छ नि अहिले, यस्तो छ, सबै यो पानी जस्तो भएर पग्लिन्छ कि यो चाहिँ। Oh shit. यो स्वाट्टै पऱ्यो भने त जान्छ त यार। ओइ कति भइसक्यो नि त, कति भइसक्यो नगरेको, कति भइसक्यो नि त। यस्तो हुन्छ कि यो चाहिँ सबै पग्लिन्छ। अहिले कस्तो थियो, अब चाहिँ सबै पग्लेर अनि यो यसरी पग्लिन्छ कि धुप हो कि यसलाई चाहिँ साल धुप अनि अबिर, त्यसपछि साल धुप अबिर तेल त्यो हालेर चाहिँ बनाउने हो यो। अनि अब यताबाट पनि पकाउनु पर्यो। अब यसलाई अब साह्रो रहेछ भने चाहिँ तेल हाल्नु पऱ्यो, गिलो रहेछ भने सालधुप हाल्दा चाहिँ बनाउनु पर्ने हुन्छ होइन। अब हामीले यो तताइसकेपछि यसलाई चाहिँ तताइसकेपछि चाहिँ अनि धुप चेक गर्नुपर्ने हुन्छ क्या। धुप कसरी चेक गर्ने भन्दाखेरि म देखाउँछु ल तपाईँहरूलाई। पहिला अझै पकालौँ होइन, अझै पकाउँ, अझै एकछिन पकाऊँ पहिला। त्यसपछि राम्रोसँग पाकेको छैन अहिले, राम्रोसँग भएकै छैन, पग्लेकै छैन नि त। राम्रोसँग पग्लियो भने त त्यो तेल जस्तै पुरै पानी जस्तै हुन्छ। एकछिन सिन्का नि यत्तिकै। अब यो धुप झारेपछि हामीले बुटा हानेपछि, बुटा हान्ने बेला चाहिँ धुप हाल्यो, यसरी नै पकाएर हाल्यो। अनि धुप बुटा हानेर भ्याएपछि फेरि पुनः त्यो धुपलाई चाहिँ यहीँ यसरी खनाएर यो सिन्का हाल्नुपर्ने हुन्छ बिचमा के। सिन्का हालेर चाहिँ भर्नु पऱ्यो। अनि अब यो निकाल्ने बेला चाहिँ यो सिन्कै सुद्धा आयो नि त, त्यस्तो हुन्छ होइन। यसलाई चाहिँ अब हामी यहाँ थोरै पानी लाउनु पर्ने हुन्छ, यसरी पानी लाएर अनि यसलाई समातेर होइन, यसले यसरी समातेर देख्न सक्नुहुन्छ, यसरी पक्रिसक्यो। यसलाई चाहिँ अब यसरी हेरी यहाँ यसरी हाल्नुपर्ने हुन्छ। ओइ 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 ओइ, यसरी हालियो होइन, यसरी हालियो पहिला। त्यसपछि कस्तो यो पनि यस्तो ऊ रहेछ कि, यसलाई चाहिँ यस्तो गरेर यस्तो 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 तातो यहाँ च्याप्पै हुन्छ, फेरि समातिहाल्छ यसले त, खत्रै पोलिदिन्छ। यस्तो गरेर पोलेर चाहिँ पोल्यो होइन। पोलेर चाहिँ यसलाई यसरी यहाँ पानी छ, यसरी पानीमा डुबाउनु पर्ने हुन्छ। अनि त्यहाँबाट एकछिन यो एकछिन यसमै राखेपछि अब साह्रो रहेछ भने साह्रो हुन्छ, यो थाहा हुन्छ कि हामीलाई चाहिँ, हामी काम गर्ने मान्छे, काम गरिरहने मान्छेलाई। अनि एकछिन यसलाई एकैछिन यत्तिकै छोड्नुपर्छ, एकछिन यसलाई यत्तिकै छोड्नु पऱ्यो होइन। त्यसपछि एकछिन छोडिदिउँ है। यसलाई चाहिँ यसलाई चाहिँ यसरी यहाँ यसरी राखेर खनाउने हो कि, खनाउनु पर्ने हुन्छ। अब एकछिन पहिला यो धुप मिलाऊँ, पहिला धुप मिलाऊँ, अनि त्यसपछि अनि बल्ल चाहिँ यसमा खनाउने। अहिले यत्तिकै खनाउनु पनि मिल्दैन, पहिला यत्तिकै खनायो भने गिलो रहेछ भने यो यत्तिकै तन्किन्छ, यत्तिकै बढिदिन्छ। अनि साह्रो रहेछ भने यो पुरै फुट्छ कि, बुटा हान्दाखेरि सब च्यातिन्छ नि त। किनभने अब यस्तो कागज जस्तो पातलो बनाएर गर्नुपर्ने हुन्छ, कागज जस्तो पातलो बनाएर गर्नुपर्ने हुन्छ। सो त्यही भएर अलिक गिलो भएछ क्या हो, अलिअलि गिलो हो कि जस्तो लाग्यो हौ मलाई त। अझै एकछिन राखौँ, अझै एकछिन राखौँ होइन। धुप चाहिँ अलिकता गिलो गिलो हुनाले चाहिँ मैले हेरी यो चाहिँ यति हाल्नुपर्ने हुन्छ होइन। यति हालेर अब यति जति हालौँ, अलिक गर्मी छ नि त, लास्टै गर्मी छ। यति हालेर अनि त्यति हालिसकेपछि धुप हालिसकेपछि अनि यसलाई चाहिँ फेरि पकाउनु पर्ने हुन्छ। थोरै साह्रो हुन्छ कि यत्रो विधि हाल्दाखेरि फेरि देख्न सक्नुहुन्छ। यो चाहिँ अब पग्लिँदै जान्छ कि। यो चाहिँ सालधुप हो, सालधुप हो यो चाहिँ। अनि तातो पनि छ कि पग्लिरहेको चाहिँ सुरु भइसक्यो।
भयो तपाईँलाई त यसलाई चाहिँ त्यस्तो किन हुन्थ्यो, त्यसरी किन यस्तरी यसलाई चाहिँ मिल्दै मिल्दैन कि। यसको यहाँ तलपट्टि ताकमा लगाइदिएपछि तातिएर अनि यो चाहिँ कहाँबाट चुहियो, दुई थोपा चुहियो, थोपा थोपाबाट चुहियो एउटा। सो त्यही हो होइन, आजको काम मस्त भइरहेछ, आजको काम मस्त भइरहेछ होइन। अनि मस्तै भनौँ, धेरै पछि तिलहरी हानेको, अब तिलहरी अर्डर आयो अनि तिलहरी हान्नु पऱ्यो भनेर हान्न लाग्यो। अब मिल्दैन नि त, धुप मिल्दैन, मेन त धुप हो क्या यसमा, मेन त धुप हो क्या, मेन त यो हो, मेन चाहिँ यो हो कि यो राम्रो भयो भने बुट्टा राम्रो आउँछ, भएन भने राम्रो आउँदैन कि। यस्तो गाह्रो छ हौ, यस्तो गाह्रो, गरी खान गाह्रो छ, गरी खान। देख्दा चाहिँ सजिलो छ, देख्दा सजिलो छ होइन, बसी बसी गर्ने भन्दा सजिलो छ देख्दा चाहिँ, तर गर्न चाहिँ एकदमै गाह्रो छ एकदमै। अब यसले पोल्यो भने, यसले थोरै ट्याक्क हातमा पऱ्यो भने चाहिँ जान्छ, चलाउनु पर्ने हो। चलाउन चाहिँ अब यसलाई म चलाउँछु है त, कसरी चलाउनु, एउटा हातमा फोन चलाउनु समात्नु पऱ्यो। चलाउँ। यसलाई चाहिँ अब यसरी नै पकाउँदै पकाउँदै गएपछि यो सबै यो पग्लेर, यो सबै पग्लेर चाहिँ अनि त्यहाँबाट अनि त्यो साह्रो हुन्छ कि, धुप साह्रो हुन्छ। धुप साह्रो भएपछि तिलहरीमा हालेर, तिलहरीमा राखेर, धुप साह्रो भएपछि तिलहरीमा राखेर हालेपछि, धुप साह्रो भएपछि तिलहरीमा राखेर धुप भरेर हानेपछि दामी हुन्छ, बुट्टा पनि राम्रो निस्किन्छ होइन। सो त्यही हो है त, एकछिनमा फेरि म अहिले भर्ने बेला भेट्छु है त। अब धुप पनि चेक गरेर ठिक भइसक्यो। अब त्यसपछि चाहिँ मैले यतापट्टि यस्तो रहेछ, त्यसपछि मैले अब तिलहरीमा चाहिँ धुप भर्नुपर्ने हुन्छ है त। यस्तो गऱ्यो होइन,
अब मलाई पनि टार्नु पऱ्यो भनेर चण्डीगढ घरमा
यसरी राख्नुपर्छ किनभने यो नढलोस् भनेर।
सबै सिकाइदिएको
यसलाई चाहिँ अलिकति सपोर्ट दिनुपर्छ होइन। त्यसपछि चाहिँ अब मैले
पूजा चाहिँ 5 मिटर यहाँ घरमै बनाउनु पऱ्यो भनेर बाबुलाई ठाउँ ठाउँ बनायो। हाम्रो घरमै बनाउनुपर्छ, थोरै बार्ने हुन्छ, थोरै बत्ती बाल्न पाइन्छ भन्यो नि त पहिला, त्यो थिएन नि। अहिले अब त्यसको चाहिँ विधिहरू हुन थाल्यो नि त, नोक्सान पनि हुन थाल्यो नि। नोक्सान भएपछि ओहो यो त हुँदो रहेछ, टाढा राख्न पऱ्यो त्यो चाहिँ बस्तीभन्दा।
है त
मरियाको बस्ती अनुसार त ठिकै छ त है। ठिकै छ नि, उँधो शालिग्राम र माथि श्यामल घर पाउनु, श्यामुला घर पाउनु भने त टेन्सन मिल्नै त छ नि त।
अनि मलाई जहाँसम्म लाग्छ त्यहाँ होटल बढी
ल ठ्याक्क भरियो।
राष्ट्रिय
यहाँको एउटा
50 हुँदा।
यो चाहिँ अब मैले यसरी निकालेँ, यो मैले यसरी निकालेँ। अहिले यो चाहिँ यसमा हामी अहिलेलाई चाहिँ पानीमा राखौँ, पानीमा डुबाउँ अहिलेलाई चाहिँ।
त्यो कतै न कतै भएपछि के हुन्छ भने यो पर्यटक रिभर्स भएर
ओहो अलि साह्रो भयो क्या भयो,
त्यो रिभर्स हुने भयो।
धुप अलिकति साह्रो भयो भने जस्तो लाग्छ, तर हुन्न होला, नहुनुपर्ने,
काहीँ वरिपरि लाइन
ठिकै छ। धेरै पानीमा नचुबाउनु ल।
गाह्रो हुन्छ।
साह्रै भयो, ठिकै छ अहिले।
लाइन हुँदै तर काट्ने बनाएर तल यो भनेको त एउटा के छ भने आफ्नो हात हो।
4 घन्टा गएको।
यो भनेको हाम्रो हात हो, तर खाने भनेको त भन्छ, पार्टनर गर्ने त यसले भन्छ, गर्नुपर्ने मात्रै काट्ने हो क्या त।
त्यो बुका पनि खानु क्या, यहाँ राखेको छ नि त।
ए
कस्तो गर्मी भएको हो, बसी नसक्नुको गर्मी।
जति बेलुका गयो त्यति गर्मी हुन्छ है।
शीतल हुनुपर्ने, घाम गयो नि त अब त।
जति बेलुका गयो त्यति गर्मी हुन्छ।
जम्पर सेक्सन त्यही त हो नि, बेला बेलामा लट्ठी लिएर जाने काट्नलाई।
5 मिनट जति अब यत्तिकै छोड्दा
अब यस्तो हुन्छ, जम्पर भनेको यहाँसम्म लाइन छ, यहाँसम्म लाइन छ, यसरी जोड्ने भने त्यसलाई जम्पर जम्ने। अब यहाँ तपाईँको अब यो छ, अब यहाँ अनि यताको लाइन यहाँसम्म छ।
यस्तै गर्मीले नै होला, गर्मीले नै होला, यस्तै भएको गर्मी यस्तै
काट्ने छुटाउने भन्ने।
म चाहिँ यहाँ पनि गर्मी नभए।
बुझ्यो होला। लास्टै पोल्यो तातोले। ल यसलाई चाहिँ यसले बिर्को बनाउनु पाइदिएको क्या, काम चलाऊ। यस्तो यस्तो दागहरू कालो कालो गर्नुपर्छ। यसको चाहिँ घाँटी कस्नुपर्छ यसरी।
घर जाने बेला पानी यहाँ त
रातो बङ्गलाको राम्रो थियो कपाल। विराटनगरको एउटा।
यो चाहिँ हाम्रो सबै रेडी भइसक्यो। अब चाहिँ बुट्टा हान्नुपर्ने हुन्छ। काँडा 1 2 3 4 5 6 7, सातवटा काँडा हान्नुपर्ने हुन्छ कि। छिनेहरू चाहिँ यो छिनोहरू बुट्टा हान्ने, सबै बुट्टा हान्ने छिनोहरू। यो चाहिँ अब कहाँ कहाँ छ त?
आएकै हामीले नौताको
अनि
चित्त दुखा चित्त दुखा के कता परेन कि उकुन त चित्त दुख्ने हाम्रो
पाइखान त्यो के अरे त्यो
कस्तरी अड्किँदैन। अब दाइ भाउजूले कति अब त छोरीहरूले कति अरे छोरीले छोरीले रहन्न र।
के कस्तरी म त त्यही भएर यो कट्टा चबलतिर गएर बसेको क्या सास मात्र मुस्किल
यो रानी चाहिँ नरामी।
सबै नरामी यहीँपट्टि खाना दिदीको अब त बाउलाको बस्तीमा मन परेन साथको हाम्रो बहिनीको सपोर्टमा रेडी
अन्न पानी खोर्सीले
सपोर्टमा रेडी उनीहरू। त्यही भएर
यसमा चाहिँ घोट्नुपर्ने हुन्छ, कहाँ खियाहरूले बिगारेको हुन्छ छिनो। यसमा चाहिँ यसरी घोटेर,
हामीले
यसमा यसरी घोटेर अनि बुट्टा हान्न हामी रेडी गरौँ होइन। पहिला चाहिँ यस्तो, अहिले केही छैन नि।
न्यु त उसले निकालेछ।
फाइनल्ली यो चाहिँ तिलहरी मैले धेरै टाइममा लाग्यो होला 3-4 घन्टा। सबै काम भएपछि बुट्टा हानेर धुप केरु लाएर अनि त्यो भित्र चपडा रोलेर भएपछि चाहिँ अब मैले के गर्नुपर्ने हुन्छ भने यो तताएर चाहिँ यो ला तताएर चाहिँ भित्र खन्नुपर्ने हुन्छ। अनि यो ला तताएर अनि त्यहाँबाट पग्लिन्छ त्यो धुप जस्तै गरेर। अनि त्यसपछि यसलाई चाहिँ अब त्यो तिलहरीमा खनाएपछि त्यहाँबाट अनि त्यो एकछिन सुक्न दिनुपर्छ। सुक्न दिएपछि एउटा त्यो डन्डीले सुइरोले छेडेर पाल बनाएर त्यो धागो हाल्ने बनाउनु पर्छ होइन। त्यसपछि अनि बनाइसकेपछि हामीले अब त्यो तिलहरीलाई चाहिँ गोटीमा चाहिँ गोटी हुन्छ, सफा गर्ने मेसिन एउटा गोटी हुन्छ, त्यो गोटीमा चाहिँ हालेर मस्तसँग घोटेपछि टिलिक्क टल्किन्छ होइन। अनि हामीले चाहिँ त्यहाँबाट टल्केपछि एकछिन गेरु लाएर सुकाउनु पर्ने हुन्छ। सो फाइनली अनि हाम्रो तिलहरी चाहिँ लास्टमा यस्तो भयो होइन। यो चाहिँ जम्मा कति लालको छ भन्नुहुन्छ भने 13 लाल 3 पोइन्टको भयो लास्टमा वेट, यसको वेट चाहिँ त्यति भयो। अनि अब यो चाहिँ कति 20, अब यो चाहिँ मैले अब दिनुपर्ने हुन्छ, कहिले भोलि अथवा पर्सि आउँछु भन्नुभएको छ लिनलाई। अनि यो तिलहरी चाहिँ मैले दिनुपर्ने हुन्छ। अनि यस्तो भयो लास्टमा चाहिँ 13 लालको तिलहरी। अब यो एकदमै कम वेटको हो नि त, थोरै वेटको माइली तिलहरी। अनि तपाईँको यहाँभन्दा कस्तो हुने होइन। सो त्यही हो। अब यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यो जति सक्दो सेयर अनि लाइक गर्न चाहिँ नबिर्सनु होला। यो सबै सामु पुऱ्याइदिनु होला मेरो यो यति दुःख गरेर बनाएको भिडियो होइन। अनि सो त्यही हो, फेरि अब अर्को भिडियोमा भेटौँला है त। माया अनि सपोर्ट गर्नु होला सबैजना मिलेर, कसरी हुन्छ अब है त। अब फेरि अर्को भिडियोमा भेटौँला है। Bye bye.